जस्तै फेडरल गभर्मेन्टले हाम्रो कोशी प्रदेशलाई अझ इन्डस्ट्रियल हब भनेर क्याटेगोराइज पनि गरिदिएको छ। हिजोको दिनमा विराटनगर त तपाईँलाई जुट मिल, टेक्सटाइल होइन, यिनीहरूको त एकदम हब नै थियो। तर अब अहिले हेर्दाखेरि यो सुनसरी मोरङ कोरिडोरको एरियामा अब अलिकति ट्रान्सपोर्टेसन कस्ट हाई भयो, र मेटेरियल्स हाई भयो भन्ने खालको महँगो भयो। त्यसले गर्दाखेरि अब इन्डस्ट्री हब बनाउनको लागि यो कम्पिटेटिभ एडभान्टेज नहुँदाखेरि कतिको रियलिस्टिक छ? सो तपाईँको यसमा चाहिँ के धारणा छ? अथवा कोशी यसलाई अलिकति रिफ्रेम गरेर भन्नुपर्दाखेरि कोशी प्रोभिन्सले चाहिँ कुन सेक्टरलाई चाहिँ बढी प्रायोरिटी दिएर हामी कम्पिटेटिभ एडभान्टेज अथवा भोलिको दिनमा ग्लोबल सप्लाई चेनमा भनौँ न कसरी जोडिन सक्छ? क्वान्टिटिजले जोडिन सक्दैन, इकोनोमिक स्केल छैन, क्वालिटिजले जोडिने अभियसली, तर हामी त्यो सप्लाई चेनमा चाहिँ कसरी जाने त? जहिले र मेटेरियल मात्रै पठाउने कि हाई भ्याल्यु गुड्स पठाएर हामी त्यसरी पनि गर्ने कोसिस?
अब यहाँले सोधेकोमा चाहिँ मैले तिनवटा पार्ट देखेँ। एउटा चाहिँ हामी पहिला पुरा इन्डस्ट्रियल हब थियौँ, त्यही गुडविल मात्रै इतिहास मात्रै सम्झेर पुग्छ त भन्ने कुरामा पुग्दैन, हाम्रो प्रयास पुगेको छैन र इतिहास खस्किँदै गएको छ, जोडाउनु जरुरी छ।
पुग्दैन। गएको छ।
मैले पहिलो विषयलाई त्यो भने। दोस्रो विषय यसलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने पार्टमा अहिलेसम्म के भएको छ भन्ने विषय पनि अलिकति जोडिन्छ। अहिलेसम्म के भएको छ भन्दा खास गरी सेज भन्छ, स्पेसियल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र निर्माणका लागि मलाई लाग्छ उद्योगी व्यवसायीले प्रत्येक पटकको बजेटमा यो फेडरल सिस्टम नआउँदै प्रदेशलाई त त्यसपछि घचघच्याउन थालिएको हो, तर फेडरल गभर्मेन्टलाई 20औं वर्षदेखि, म झन्डै 20-25 वर्ष अगाडिदेखि चाहिँ खास गरी उद्योगी व्यवसायी क्षेत्रको कन्सल्टिङमा उहाँहरूको सल्लाहकारको रूपमा भइरहेकोले उहाँहरूले 20-25 वर्ष 2-3 दशकदेखि लगातार उठाउँदै आएको विषय नै यही हो, विशेष आर्थिक क्षेत्र बनाऊ। र कोशी प्रदेश तत्कालीन रूपमा पूर्वाञ्चल हुँदादेखि उहाँहरूले कुरा उठाउनु भएको छ र त्यो स्पेसल इकोनोमिक जोनको कुरा टुङ्गिएको छैन। यो अम्डुवाको हजारौँ बिघा जग्गाको लागि प्रयोग गरेर होस्, चाहे चाहिँ विराटनगर जुट मिलमै पनि 70 बिघा जति जग्गाहरू छ, त्यो 60-70 बिघा जग्गालाई युज गरेर होस् वा अन्य कुनै वैकल्पिक ठाउँलाई युज गरेर होस्। अहिले पछिल्लो दिनमा नदी विकास जमिनको रूपमा झन्डै 2000 बिघा जति कोशी कटान क्षेत्रमा मुआब्जा दिइसकेको जग्गाको पनि विषय छ। यस्ता ठाउँहरू युज गरेर इन्डस्ट्रियल हब डेभलप गर्नलाई जुन स्पेसल इकोनोमिक जोन डेभलप गर्न चाहिँ एकदमै ढिलो भएको र त्यसमा चाहिँ सङ्घीय सरकारले उदारता देखाउन सकेन, उसले उदासीनता मात्रै देखायो। यहाँ उदारता र उदासीनता पनि दुईटा खालका विषयहरू हुँदो रहेछन् र सङ्घीय सरकारको हाई प्रायोरिटीमा पर्नु पर्ने चिज यहाँ पर्न सकेन, नम्बर 1। नम्बर 2, ट्रान्सपोर्टेसनको सहज विकास हुनलाई हामीले चाहिँ रेल मार्ग कटहरीसम्म आउने भनेको कुरा सामान्य मुआब्जाको कुराले अहिलेसम्म अड्किरहेको छ। त्यो कटहरी मात्रै, not only Katahari, त्यो चाहिँ इन्डस्ट्रियल हब हाम्रो खनार दुबीसम्मलाई पनि विस्तार गर्दै त्यहाँसम्म नै ट्रान्सपोर्ट इजी हुने हो भने रेलबाट जाने हो भने ढुवानी सस्तो पर्थ्यो, हामीले त्यो कुरा गर्न सकेनौँ। र अब चाहिँ के गर्नुपर्छ भन्ने हो भने अब ढिलो नगरिकन प्रोभिन्सियल लेभलमा प्रदेशले पनि आफूले निर्माण गर्न सक्ने सेजहरूमा अब क्रमशः जाने बेला भएको छ, विशेष आर्थिक क्षेत्र भनेर। त्यसैले यो वर्षको नीति कार्यक्रममा पकेट क्षेत्रहरू निर्माण गर्ने भनेको छ। अहिले नै इन्डस्ट्रियल हब ठुल्ठुला कारखाना खोल्न नसके पनि त्यसलाई चाहिँ क्लस्टरमा चाहिँ क्लस्टर डेभलप गरेर विशेष उत्पादन बढाउने। र अब अन्तिम क्वेसन चाहिँ यहाँको मलाई लाग्छ भ्यालु एडिसन। हामी त ट्रेडिसनल रूपमा जे उत्पादन गर्यो त्यही नै बिक्री गरिरहेका छौँ। र कतिपय उदाहरण त कस्तो पनि रहेछ भने मैले एउटा अध्ययनमा हेरेको थिएँ, हामी कतिपय अदुवा चाहिँ हामी बङ्गलादेशसम्म पनि बेच्दो रहेछौँ। अनि बङ्गलादेशबाट त्यो सुठो वा मसला बनेको झन्डै 5 दोबर मूल्यमा हामी यहाँ किन्दो रहेछौँ। बङ्गलादेशी मसला हामी कतिपय युज गर्छौँ। भनेपछि फ्लेभर त्यो सुठो अदुवाको फ्लेभर प्रयोग भएर 5-10 दोबर भ्यालु एड भएर आएका चिज हामी यहीँ किनिरहेका छौँ। अब यहाँनिर एउटा क्वेसन जन्मिन्छ नि, हामीले नै भ्यालु एडिसन गरेर बेच्न सक्दैनौँ त? हो, अहिलेको प्रमुख आवश्यकता त्यही हो। त्यो चाहिँ धेरै कुरामा छ। हामी जडीबुटीमा चाहिँ जस्तो हर्बलका चिजहरूमा हामीले तुलसीको उत्पादनहरूलाई मजाले गर्न सकिनेछ, हाम्रो कल्चरसँग पनि मिल्छ, सबैले एउटा मोठमा तुलसी उमार्ने भनेको छ, त्यसैलाई गार्डनिङ गरेर तुलसीको मात्रै कलेक्सन गरेर त्यसलाई चाहिँ सेमी प्रोसेसिङ मात्रै गरेर बेच्न सक्ने भने भ्यालु एडिसन हुन सक्ला। हाम्रा जङ्गलका जडीबुटीहरूलाई कलेक्सन गर्ने उत्तिकै छ। अनि अरू चाहिँ जस्तो यसपालिको नीति कार्यक्रममा कोशी प्रदेश सरकारले ल्याएको छ, जस्तो अब यो केसर लगायतको खेतीहरू चाहिँ सरकारी बाँझो जमिनबाट सुरु गरौँ भन्ने हिसाबले खास गरी इलामको जौबारीमा केसर खेतीको परीक्षण गर्नलाई कार्यक्रमहरू केही राखिएको छ। अनि आयुर्वेदको चाहिँ कतिपय कुराहरू सङ्कलन गरेर यो हिमालयन विदुषी योगमाया विश्वविद्यालय, आयुर्वेद विश्वविद्यालयसँग सहकार्य गरेर आयुर्वेदका यस्ता प्रोडक्टहरू जुन जङ्गलमा हुनसक्छ, फार्ममा हुनसक्छ, त्यस्ता चिजहरूलाई चाहिँ भ्यालु एडिसन गरेर बेच्नका लागि केही प्रोग्रामहरू यही वर्षको नीति कार्यक्रममा छ भने खास गरी अलैँची, अदुवा, चिया अनि हाम्रो चाहिँ यो डेरी प्रोडक्टहरू,
यो चाहिँ कोशी प्रोभिन्स एकदम कम्पिटेटिभ।
यसमा चाहिँ अब कम्पिटेटिभनेस बढ्दै गएको छ र यो वर्षको नीति कार्यक्रमलाई हामीले निहालेर हेऱ्यौँ भने यी चिजहरूमा हाइली प्रायोरिटी बढाउन, जस्तो हाई प्रायोरिटी बढाउन इन्टरनेसनल एक्रिडिटेड हुने खालको, अन्तर्राष्ट्रिय मान्यता हुने खालका चियादेखि लिएर अलैँची लगायतका टेस्टिङ सेन्टरहरूलाई यहाँ डेभलप गर्ने र अस्ति भर्खरै युएन एजेन्सीका चाहिँ नेपालका प्रतिनिधिहरू र रेसिडेन्सियल कोअर्डिनेटर भन्छ, आवासीय जुन संयोजक हुनुहुन्छ युएनको नेपालमा, उहाँ लगायतको टोलीसँग पनि कोशी प्रदेश मुख्यमन्त्रीज्यूले विशेष आग्रह गर्नुभएको छ कि नेपालमा हामीले टेस्ट गरेको कुरा बाहिर मान्य हुने गरेको एउटा टेस्टिङ ल्याब इन्टरनेसनल एक्रिडिटेसनको स्थापित गराउन चाहिँ यस्ता डोनर एजेन्सी अथवा वैदेशिक सहयोग पनि हामीलाई जरुरी छ, खास गरी मान्यताको हिसाबले हो। यस्ता विषयहरूमा कोशी अगाडि बढ्दैछ र यदि त्यो बढाउन सक्यौँ, हाम्रो टेस्टले विदेशमा मान्यता पाउने भयो भने हाम्रो डेफिनेटली भ्यालु एड हुन्छ। जस्तो एउटा चियाको उदाहरण भन्ने हो भने अहिले 6 देखि 8 अर्बसम्मको चिया हामी बेचिरहेको अवस्था छ। सँगसँगै हेर्ने हो भने जस्तो जुटको विषयहरूलाई हेर्ने हो भने अनि अलैँचीको कुरालाई हेर्ने हो भने, चियाको कुरालाई हेर्ने हो भने यी सबै चिज 5 देखि 8-9 अरबसम्मको वार्षिक गइरहेका चिजहरू हुन्। इभन त्यो हाम्रो डकचु भन्छौँ हामी, छुर्पी डेरी प्रोडक्सनबाट, त्यसले पनि हाई भल्युम कहिले लिन्छ भने कहिले खस्किएको छ। यी चिजहरूको चाहिँ परीक्षण ल्याबहरू हामीले यहाँ बनाएर यहीँ सर्टिफाइड गरेर विदेश पठाउन सक्ने हो भने, जस्तो अहिले चिया उद्यमीहरूले ठुलो चाहिँ दुःख झेलिरहेको अवस्था छ, नाकामा चाहिँ त्यो परीक्षण नभएको कारणले गर्दा रोकिराखेर अहिले हिजोतिर मात्रै मैले यसो सामाजिक सञ्जालमा हेरेँ, केही समस्या कम भएको छ तर पुरै टरेको छैन। त्यो चाहिँ के हो त भन्दा हामीले काँकरभिट्टाबाट टेस्टेड चिज पठाउन सक्दैनौँ, हामीसँग टेस्ट ल्याब छैन। अब कलकत्ताको टेस्ट ल्याबमा पठाउनलाई टेस्ट नभएको चिज त्यहाँ रोकिएको कारणले गर्दा अहिले हामीले निर्यात गर्न सकिरहेका छैनौँ। अब हामीले भ्यालु एडिसन गर्ने उपाय चाहिँ मलाई लाग्छ अब हामी कतिपय चिजमा खुट्टा हामीले जे सक्छौँ उभिन चाहिँ ट्राई गर्नुहोस्।